ढिलो ढिलो हुँदो रहेछ।
गयो। सर यता आइयो, यता सर रहेछ त। बिस्तारै आइयो।
एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog as a day as a time। आज पनि आइसकेको छु साथीहरू यहाँहरूकै साथी म जङ्ग सर, यहाँहरूको लागि स्पेसल इन्टरटेनमेन्ट मनोरञ्जन दिनका लागि साथीहरू न्यू भ्लगको साथमा साथीहरू। अनि सो गाइजहरू, म पनि एकदम फिट एन्ड फाइनै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ स्पेसल फर you तपाईँहरूकै लागि चाहिँ मैले भनेर होइन साथीहरू एकदम भिडियो चाहिँ स्टार्ट हानिरहेको छु साथीहरू। क्यामेरा पनि अन भइरहेछ अनि मेरो मुड अप पनि भइरहेछ साथीहरू, मुड अप अरे मुड अन पनि भइरहेछ है। अनि सो गाइजहरू आज चाहिँ मलाई ठ्याक्क अब के भन्दाखेरि साथीहरू म घरबाटै भ्लग स्टार्ट हानिरहेको छु होइन। अनि अब लगभग अहिले चाहिँ साथीहरू 9:30 भइसक्यो। अनि 9:30मा चाहिँ जस्ट आफ्टर 2 डेज भनौँ न साथीहरू, 2 दिन पछाडि चाहिँ म आज चाहिँ स्कुल जाँदैछु है। अनि 2 दिनसम्म चाहिँ मेरो साथीहरू लिभमा बसेको थिएँ अनि अब चेकअपको लागि। अनि अब साथीहरू त्यस्तै छ, अब रिकभर चाहिँ के होला कसो होला होइन साथीहरू। मेडिसिन चाहिँ युज भइरहेछ, मेडिसिन लिने समय पनि भइरहेछ मेरो। अनि अब एकदम धेरै यति धेरै मेडिसिनहरू पनि दिएको छ कि होइन। अनि तीमध्येमा चाहिँ साथीहरू यो एउटा मेडिसिन भयो, यो चाहिँ 3 टाइममा खानुपर्ने हुन्छ खानापछि भनेको छ साथीहरू। अनि यो पनि कत्रो कत्रो साथीहरू, यो दबाईहरू देखेर त म त ओहो बेहोसै हुन मन लागिरहेछ। अनि यो भयो, यो भयो। अनि अर्को एउटा चाहिँ नाइटमा मात्रै खानुपर्ने हुन्छ मेडिसिन, त्यो चाहिँ मैले भित्रै राखेँ किनभने अब यो चाहिँ लगभग साथीहरू म स्कुल जाँदा म सँगै लिएर जानुपर्ने हुन्छ होइन। अनि त्यही भएर साथीहरू अहिले चाहिँ म अब स्कुल जाँदा जाँदै साथीहरू अब टिफिन टाइममा दिउँसो त खाने, यता स्कुलमा घरमा आएर खानु पोसिबल हुँदैन। अनि त्यही भएर साथीहरू आफूसँगै लिएर जाने मेडिसिनहरू चाहिँ साथीहरू यो एउटा छ है, यो अनि यो पनि छ साथीहरू। यो चाहिँ जस्ट दिनमा 3 टाइम खानुपर्ने छ, अनि एउटा खाली पेटमा खाने छ। अनि साथै साथीहरू एउटा यो लिक्विडबाट छ है, यो लिक्विड छ यो साथीहरू। यो चाहिँ यो पनि अब डेली दिनमा 3 पटक युज गर्नुपर्ने हुन्छ साथीहरू। सो अब मैले चाहिँ होइन कुन दबाई, यो दबाई चाहिँ मैले साथीहरू यो मेडिसिन चाहिँ लिइसकेँ, अब यो लिनु बाँकी छ। लगभग अहिले मैले कति भयो 5 मिनट ठिक्क भएछ। अनि अब यो चाहिँ म लिन्छु। अनि लिइसकेपछि साथीहरू अब यो सबै मेडिसिन लिइसकेपछि चाहिँ साथीहरू जानुपर्ने हुन्छ। अनि त्यस्तै छ साथीहरू, अब के गर्नु है। अनि यो मलाई चाहिँ तर एभ्री इयर भनौँ न साथीहरू, एभ्री इयर एभ्री सिजन भनौँ होइन, यो सिजन चेन्जिङ जब हुन्छ नि हरेक सिजन हुँदी साथीहरू आउने र जाने क्रममा त मेरो हेल्थको प्रब्लम त आइ नै राखेको हुन्छ। तर यो साल चाहिँ साथीहरू एकदम धेरै होइन, एकदम धेरै नै लङ टर्म तरिकाले नै भयो है। अनि अब विशेष गरी चाहिँ साथीहरू त्यस्तै हो। अनि अब के गर्नु साथीहरू, 2 दिनको जिन्दगी भने जस्तै साथीहरू यस्तै हो नि, 2 दिनको जिन्दगी हो हाँसी खुसी जिउने हो भने मरिलानु के नै छ र भन्ने साथीहरू। ए साँच्चै हो साथीहरू, यो ठ्याक्कै चुलाचुली रङ्गमञ्च थिएटरद्वारा पनि साथीहरू यो म्युजिक भिडियो आइसकेको छ साथीहरू। यो लगभग 3-4 महिना भइसक्यो होला। यसमा चाहिँ मैले पनि थोरै होइन भूमिका जस भिडियो थोरै क्लिपहरूमा चाहिँ मैले थोरै सानो सानो रोलमा जस प्ले मैले सुट गर्न पाएको छु, मेरो भूमिका होइन प्रस्तुत गर्न पाएको छु। यदि यहाँहरूले मेरो यस भिडियो हेर्दै हुनुहुन्छ भने सबैजना साथीहरूले गएर चाहिँ होइन चुलाचुली रङ्गमञ्च युट्युब च्यानल सर्च गर्नु होला। अनि त्यहाँ साथीहरू 2 दिनको जिन्दगी भन्ने भिडियो म्युजिक भिडियो हेर्नु होला। त्यहाँ चाहिँ तपाईँहरूले मलाई पनि देख्न सक्नुहुन्छ साथीहरू, मेरो काम पनि के कस्तो लाग्छ सबैजनाले, मेरो काम अभिनय के कस्तो छ साथीहरू सबैजनाले हेर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। 2 दिनको जिन्दगी यो है भन्ने गीत टाइटल छ साथीहरू। अनि म त अब त्यस्तै नि साथीहरू, अलिअलि अपर्च्युनिटी आउँदा त हानिदिन्छु नि साथीहरू, भन्न नमिल्ने होइन। अनि सो गाइजहरू एकदम धेरै गफ भयो होइन। अनि अब लगभग 5 मिनट हुन आँट्यो, अब लगभग यो पनि मैले मेडिसिन युज गर्नुपर्ने हुन्छ साथीहरू। अब त्यस्तै छ साथीहरू, जिन्दगी जिउन गाह्रो हुन्छ। अनि अब आजदेखि फेरि स्कुल ड्युटी जानुपर्ने हुन्छ साथीहरू, त्यस्तै छ। अब साह्रो गाह्रो भएर के गर्नु साथीहरू, आफ्नो यता स्कुल।
स्कुलप्रतिको जिम्मेवार पनि फाल्टै छ साथीहरू, आफ्नो व्यथा त्यस्तै छ होइन, आफ्नो व्यथा अरूलाई के थाहा भने जस्तो साथीहरू। कस्तो टेस्ट छ साथीहरू यो चाहिँ। अस्ति मैले एउटा ब्रिका भन्ने चाहिँ मेडिसिन युज गरिरहेको थिएँ साथीहरू, त्यो जुन एउटा कफको लागि होइन, कफ जुन, अनि त्यो चाहिँ साथीहरू गुलियो, फेरि एकदम धेरै गुलियो केटाकेटीले खाने जस्तो, अनि फेरि कति गुलियो हौ भन्थे है, अनि गुलियोले झन् खोकी ल्याउँछ जस्तो लाग्छ नि। अहिले त यो झन् कस्तो साथीहरू गुलियो भनौँ कि टर्रो भनौँ कि तितो भनौँ कि सबै औषधिको टेस्ट फाल्टै फाल्टै छ नि साथीहरू। हामी मान्छेको सोचाइ होइन, सोचाइ त अलग अलग हुन्छ झन् साथीहरू, दबाई पोताउ। अनि अब यो पनि मैले ब्यागमा लानुपर्ने हुन्छ गाइजहरू। अब ल अहिलेको मैले दबाई लगाइसकेँ ल, अब यो पनि लगाइसक्छु साथीहरू, ला घोप्टिनु हो कि। अनि के गर्नु साथीहरू, ब्याग बोकेर हिँड्नुपर्छ, ब्यागमा नै के नै छ जत्तिकै हुन्छ साथीहरू है। त साथीहरू अब चाहिँ अहिले कति बज्यो भन्दाखेरि साथीहरू मैले अब हेर्नु है, अघि भनिरहेको थिएँ नि होइन, 9 बजेर ठ्याक्कै 35 40 मिनट गइरहेछ है, 40 मिनट। अब चाहिँ त गाइजहरू आजको के कस्तो हुन्छ होइन, यहाँहरूलाई म भिडियोमा अपडेट गर्ने नै छु। अब चाहिँ जङ्ग सरले बोक्यो फाइनली गाइजहरू ब्याग, यसरी बोकेर हिँड्दा त फाइनली साथीहरू अहिले चाहिँ हाम्रो ट्याक्क अब के भएको छ भन्दाखेरि साथीहरू ब्रेक टाइम भएको छ है, अनि टिफिन भइरहेछ। अनि त्यही भएर साथीहरू केटाकेटी चाहिँ एकदम धेरै त्यहाँ खेलिरहेछ बलहरू। के भएर छ भने टिफिनमा चाहिँ जस गेम खेल्ने भन्ने छ होइन, अनि त्यही भएर चाहिँ आज यहाँहरूको लागि चाहिँ एकदम स्पेसियल गेम चाहिँ साथीहरू अब टिफिन समयमा केटाकेटीले एकदम इन्टरटेनमेन्ट लिने अरे, मनोरञ्जन लिने भनिरहेछ। अनि त्यही भएर साथीहरू उनीहरूलाई चाहिँ अब एक्स्ट्रा गेम चाहिँ आज खेलाउन गइरहेको छु। अनि let's see हेरौँ। अनि अब एकदम उनीहरू चाहिँ खेल्ने भन्दै थियो, अनि टिफिनमा खेलाउँछु भनेको थिएँ है, अनि अब टिफिनमा खेल्ने अरे, अनि त्यही भएर साथीहरू उनीहरूलाई चाहिँ गेम खेलाउन गइरहेको छु। ल त साथीहरू टिफिन समयमा अब यिनीहरूले आज जस्तै इन्जोय गर्ने भयो है। तिमीको नाम भन्नु।
Rock paper scissor shoot.
ल यहाँ सुन, पछाडिबाट आवाज ननिकाल्ने। यो गेममा जो लुजर हुन्छ त्यसको चाहिँ हामीले ठ्याक्कै एउटा के छ यो चेप्ने होइन, 1 2 3 go start.
Rock paper rock paper scissor shoot. Rock paper rock paper scissor shoot. यो
ल माथि हो नि त, खेलिराख्नु पर्यो है।
दुख्दैन दुख्छ
ल छिटो ल छिटो छिटो, छुनु पाइँदैन फेरि, छुयो भने फेरि गरिराख्नु टाइम प्लस हुन्छ।
Rock paper scissor shoot. Rock paper rock paper scissor shoot. यो कोही फेरि फेरि फेरि।
फेरि ल स्टार्ट।
आइज।
छुयो भने प्लस हुन्छ।
Rock paper scissor shoot. ए यो भएको छैन। Rock paper rock paper scissor shoot.
Next.
डिचुक डिचुक। Rock paper rock paper scissor shoot. Premi.
अर्को कान यो सर यो त
दुख्दैन, दुख्दैन, ढिलो ढिलो हुँदा रहेछ नि।
भाइ मेरो
Rock paper rock paper scissor shoot.
बिकीको पालो फेरि।
अया rock paper rock paper scissor shoot.
को प्रेम?
अया
म एकचोटि मात्रै भएँ। म एकचोटि
यसको कानै रातो भयो।
म एकचोटि मात्रै भएँ।
Rock paper scissor shoot. Rock paper rock paper scissor shoot. भयो यति गरी। Rock paper rock paper scissor shoot. Rock paper rock paper scissor shoot. Rock paper rock paper scissor.
प्रेमले यस्तो गरेछ, सबैले यस्तो गरेछ।
Rock paper rock paper scissor shoot.
Rock paper rock paper scissor shoot.
Sir यता यता सर, यता।
त्यो दुख्दैन तल लग्यौ।
दुख्दैन भनेको। सर यता। Paper scissor shoot. Sir शिशिरको यतापट्टि आया।
रियाना ल यसो गर्ने, यो तिनवटा औँला दिनु पर्ने, तिनवटा औँला हो, तिनवटा औँला, तिनवटा औँलासँगै यसो मात्र गर्ने हो।
रियाना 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 रियाना।
ल
सर यसले यो रुन्छ नि, यो धेरै रुन्छ नि।
अब थाहा छ नि अरू गेम होइन्जेलसम्म खेल्ने। ल ल पछि ल छिटो
अब खेल्दै बस, अब खेल्दै बस, खेल्दै बस न, खेल न छिटो।
छिटो
भएन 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 भएन, फेरि फेरि खेल्दै बस।
होइन ल फेरि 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 आफूले छिटो गर्ने,
उयो रबिना
आफूले छुनु पाइँदैन नि त, म पनि गर्छु त। ल तिनवटा तिनवटा
होइन नाटक गरेको, रियानाले, यो रियानाले नाटक गरेको।
टाइम गइसक्यो, छिटो टाइम गइसक्यो, छिटो छिटो टाइम गइसक्यो, टाइम गइसक्यो। यहाँ चेपेर, यहाँ सुन, चेपेर, ओए चेपेर आफूले छुइस् भने त फेरि टाइम प्लस हुन्छ नि, बढ्छ नि, छुनु हुँदैन नि, खेलेको खेलेको गर्ने हो।
यो कस्तो छ?
लु
के उठिने?
ल छिटो छिटो
अर्को हातले खेल।
Rock, paper, rock, paper, scissors, shoot.
भएन भएन।
Rock, paper, rock, paper, scissors, shoot.
Swastika Swastika.
ल ल छिटो
Rock, paper, rock, paper, scissors, shoot.
दुखो दुखो दुखो।
छैन न, दुखेको
ए लक्की लक्की।
ल छिटो ल
दुख्दैन, लक्की के हुँदैन, हो त्यसरी गर दुख्दैन।
ल छिटो ल
कस्तो साह्रो दुख्छ? मेरो दुखेन, दुखेन, के भएको नाटक गर्छ?
सर हौ कानमा लगाइदिनु।
Rock, paper, rock, paper, scissors, shoot.
कोही पनि होइन।
Paper, rock, paper, scissors, shoot.
ल खेलेको खेलेको गरिहाल्नु पऱ्यो है, फास्ट गर्नु पऱ्यो है, दुख्छ नि फेरि।
केमा?
ओ आफू चेपेर उनीहरूलाई फेरि खेलाइहाल्नु पऱ्यो।
नाकमा नि हौ, बिस्तारो गर्नु नि।
ल नाकमा हुनेछ, ल एकचोटि ल
Rock, paper, rock, paper, scissors, shoot. Rock, paper, rock, paper, scissors, shoot.
को भयो? एकछिन म झिक्छु, तिमीहरूले झिक्ने होइन, म झिक्छु आफू।
यहाँ हेर्न। अब तिनचोटि हुन्छ।
स्वस्तिका।
ए।
हातमा लगाइदिनु न मलाई चाहिँ। सिस्टु, यिनीहरू
छिटो
सबैलाई हालिदिनु।
ल यता
दुईचोटि भइसक्यो नि।
ल ल हात हात
के भयो? छिटो आइज बिच्ची।
फन्नी म्युजिक जस्तै आलु खनेको, यत्रो यत्रो फलेको आलु। फाइनली गाइजहरू अहिले चाहिँ म आलु बारीमा छु। यता चाहिँ हाम्रो घरको मिडियमले चाहिँ आज आलु एकदम धेरै खनेको रहेछ है। अनि हेर अल्छे काम, फराले बङ बङ खन्नु क्या,
फरुवाले त खन्नै जानिन, जम्मै काटी पठाएँ।
कत्रो कत्रो फलेको हो साथीहरू। यो सधैँ चाहिँ हामी के अर्को टिपेक्स आलु कि के अरे त्यो मसिनो फल्ने रोप्थ्यौँ। अनि यसपालि सबै त्यो अगुवा रोपेकोले अस्तिको त्यो आरी घोप्टे पानीले चाहिँ सबै डुबाइदियो नि त होइन, सबै कुहाइदियो। अनि त्यही भएर फेरि अर्को बजारे आलु लिएर रोपेको थियौँ साथीहरू। यो के कानपुरे कि के आलु एकदम बब्बालै फलेछ, फल्नु चाहिँ एकदम बब्बाल फलेको छ होइन। यही खालको आलु चाहिँ ठिक हुन्छ साथीहरू रोप्न चाहिँ। कुहिएर के गर्नु, अर्को टिपेक्स राखेर नि त कामै नहुने। अनि खाना पाक्यो अशेष? अशेष खाना पकाएको? यो आलु सिन होला आज, खाना नखाऊ। कत्रो कत्रो पोट्याटो छ यता आऊ, ठुल्ठुलो छानेर गरे त। यहाँबाट लैजाऊ भाइ, खाना नबस। कति खानु हो खाना मात्र वाक्क लाग्ने।
यो त घोप्टा एक एक घोप्टा।
त्यो ठुल्ठुलो छानेर चाहिँ गरौँ त। अनि अचार दामी बब्बाल हुन्छ साथीहरू। कस्तो हात छेलेको
बिउराएको कुखुराले त्यो बोट मारेर म त कुखुरा के पो गरौँ।
केले पहाडमा नि साथीहरू, पहाडमा हामी पाउन जाँदाखेरि है यतिखेर लगभग यतिखेर भनौँ न होइन, फागुनतिर त साथीहरू झन् कति लामो लामो कत्रो कत्रो आलुहरू हुन्थ्यो है, उसिनेर खाँदै त्यस्तो हुन्थ्यो। अनि अब आज चाहिँ हामी ल यहाँ आऊ, हेर कत्रो कत्रो छ, त्यो लिएर आऊ त, यहाँ म छुट्याइदिन्छु कि। यस्तो त खानुपर्छ साथीहरू, यो ठुल्ठुलो पाक्छ नि
पाक्दैन बाबा,
दुईवटा।
पाक्दैन,
हेर न कत्रो कत्रो आलु छ अनि लोभै लाग्दै।
पाक्दैन। भोलि पर्सि मात्रै पाक्छ यो त। आज पकायो भोलि पर्सि मात्रै पाक्छ यो त।
केमा गर्नु त, एउटा दुईवटा तिनवटा कत्रो कत्रो होइन, यहाँ राख।
ठुलोहरू नलाने बाबा हौ।
हजुर लानुपर्छ ठुल्ठुलो छानेर गर त्यसो भए, साह्रै मसिनो पनि होइन है।
यो के खाने आलु खानेछु।
अँ आलुचप होइन, आलु नै उसिनेर खाने आज खाना। अचार राम्रो बनाउनु ल, अचार नै भाइ खोर्सानी पिन्नु होइन, अनि धनियाँको त्यही मिक्सरमा नलगाई है, पहिला पहिला खाएको सिस्टमले खानुपर्छ। अचार बनाउने, खोर्सानी पिन्ने अनि उयो धनियाँ। ल त फाइनली साथीहरू मैले चाहिँ के भन्दै थिएँ होइन, एउटा आलुमै बिच भुलेछु साथीहरू। अनि अब चाहिँ म भैँसीको खोले यहाँ रेडी गरेको छु साथीहरू फाइनली यो। अनि यता चाहिँ हाम्रो राष्ट्रपति पाडाको पनि छुट्याइदिएको छु। अब चाहिँ म भैँसी लिनु जाँदैछु गाइजहरू, यहाँ पर छ पाडा ल्याएको छैन। यहाँ आइज पप्पी, यहाँ आइज। के साह्रो आएको साथीहरू, जसको घरमा चाहिँ कुकुर बिरालो मन पर्दैन त्यसको घरमा चाहिँ यति धेरै थुप्रिन्छ। ल आइज अब पर हाम्रो मालदाईको घर पुऱ्याइदिनु पर्यो। अब त्यहीँ क्युटी पालेको छ, त्यहीँ सँगै बसोस् आमा छोरी। अब हेर त कसको छोरा हो कि कसको छोरी हो, कसको छोरा कसको छोरी परो माया जालमा। ए क्युटी, क्युटीमा ब्युटी छु। यो क्युटीले त जन्माएछ नि यहाँ। हो
यसले जन्माउन आँट्छ।
अब कुकुर लभरहरू यहीँ छ, अब यहीँ बस्ला कान्छ।
अहिले किन ल्याउनु कि कहाँबाट ल्याउनु?
ल क्युटी यहाँ सँगै बस, उता ल यहाँ बस ल त। अब यहीँ राखिदिएको नि त साथीहरू। अब क्युटी पनि छ, अनि अब सँगै बसोस् न, साथी पनि हुन्छ भनेर साथीहरू। अनि सो अब म चाहिँ यहाँ भैँसी लिन आएको साथीहरू होइन। कपाल हेयर स्टाइल कस्तो तोर्पे तोर्पे देखिँदो रहेछ हौ साथीहरू, यसो गर्दा चाहिँ नि होइन, एकदम तोर्पे तोर्पे देखिँदो रहेछ। अनि हाम्रो मिस सुन्दरी ला, यसलाई पनि आज त मैले बिहान जहाँ ठोकेको त्यहीको त्यही रहेछ। घरकोले सारिदिएन छन्, सारिदिएन। तँलाई पनि ठिक चाहिँ ठिकै पार्छ क्या, एकदम ठिक पार्छ, एकदम गुड माथिकोलाई नि। आमामा एकछिन ल साथीहरू, क्यामेरा ब्याक। यो भैँसीको नि साथीहरू यति लामो सिङ छ है, यति लामो सिङ छ, त्यो पनि कुन खालको, यस्तो खालको है, यस्तो होइन कस्तो खालको, यस्तो खालको छ। अनि फेरि यसले खाना पनि सानो खान्छ। अनि आमामामा साथीहरू अब यो खोले खुवाइसकेर दुध दुहुनु पार्ने हुन्छ साथीहरू। यो दुध घरमा होइन, घरमा दुहुना भयो भने चाहिँ साथीहरू मान्छेले यति दुःख पाइँदो रहेछ, यति भन्दा दुःख भन्दा नि कस्तो दुःख हो भन्दाखेरि साथीहरू बाई चान्स होइन यताउति घुम्न जानु पऱ्यो भने होइन, अब जस्ट यताउति घुम्न जानु पऱ्यो भने चाहिँ सबैभन्दा पिरोलो चाहिँ दुध दुहुनै हुँदो रहेछ क्या साथीहरू। अनि के अरे पाल्न त पालेको छ नि मान्छेले, त्यही त मैले के भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जसको घरमा दुहुना छ नि त्यो घरको मान्छे चाहिँ ल बाई चान्स यताउति घुम्न गयो भने मजाले मनोरञ्जन गर्न चाहिँ पाइँदैन रहेछ। किनभने अब बिहानै जाउँ साथीहरू, बिहान अब पाहुना खान गयो भने त अझै तनावै हुन्छ साथीहरू। पाहुना खान गयो अब बिहान दुनै पऱ्यो है, बेलुका पनि दुनै पऱ्यो। अनि यता आइज, कहाँ हिँडेको फेरि यो। अनि अब यताउति घुम्न मजाले बन्दै पाइँदैन, हतार हतार आउनुपर्ने हुन्छ साथीहरू।
लाइक गरिदियो भन्ने।
लाइक गरिदिनु।
ए भाइरल छैन नि, फेरि भाइरल हाल्ने मिठो लाग्छ।
अनि सो गाइजहरू अब त्यस्तै छ होइन, अरूको के अरे आफ्नो व्यथा अरूलाई के थाहा भने जस्तो साथीहरू। अब जस मलाई यसको सिङ चाहिँ बब्बालै मनपर्छ क्या साथीहरू। यसको सिङ चाहिँ सुरुमा किनेर ल्याउँदा त साथीहरू यस्तो फुङ गर्थ्यो है, पुरा डर लाग्थ्यो। फर्स्ट टाइम मैले साथीहरू भैँसीहरू त कहिले पनि पालेको थिइनँ होइन, यति ठुल्ठुलो चाहिँ। अनि पहिला चाहिँ मसिनो पाडाहरू पालिन्थ्यो, अनि एकैचोटि होइन ठुलो ल्याउँदा त साथीहरू डरै मर्दो हुँदो रहेछ। अनि अब त यो बुढी भएछ साथीहरू, कपाल पनि फुल्न थाले। अब यस पानी थपिदिएको साथीहरू खाँदैछन्, यो कम्ता मिठा सानो छ, चोक्टा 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 खानु खोज्छ है। अनि झोला त खानु मान्दैन पो त, किनभने यतिखेर त घाँस पनि छैन होइन। अनि ल त गाइजहरू अब के भन्नु र होइन, जति बोले पनि जति भिडियो बनाए पनि साथीहरू उही हो, भ्युज जाने भनेको साथीहरू होइन। अनि र पनि ठिकै छ। अब साथीहरू आजभोलि चाहिँ हल्का फुल्का भनौँ न, हल्का फुल्का भनेको जस्तै हन्ड्रेडमा चाहिँ 10% जस्तो चाहिँ साथीहरू, 10 हो, 10% जस्तो चाहिँ साथीहरू अलिकति भ्युजहरू गइरहेको छ, अलिकति राम्रो सपोर्ट भइरहेछ सबैजनालाई। जस फेरि पनि thank you so much दिन चाहन्छु साथीहरू, यहाँहरूकै सपोर्ट माया र आशीर्वादको लागि। यस्तै यस्तै यहाँहरूको साथ सपोर्ट र आशीर्वाद पाइरहँ भन्दै साथीहरू आजको मेरो भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु साथीहरू। फेरि अर्को भोलिको भ्लगमा नै भेट्ने नै छु नि त यहाँहरू समक्ष है साथीहरू। See you guys.